Hello guys, welcome to my local vlog. यहाँहरूलाई लोकल भ्लगमा धेरै पछाडि स्वागत गर्न चाहन्छु। आज भने म झापामा छु र झापादेखि आज ताप्लेजुङ जाने क्रममा छु। आजको यात्रा हाम्रो भ्लगलाई पुरा हेरिदिनु होला। हाम्रो चाहिँ अब 7 बज्न लागिसकेको छ अहिलेको समय चाहिँ। तर गाइज हैन, यहाँ चाहिँ एकदम बर्सात भइरहेछ, मौसम कालो भइरहेछ। हेरौँ आजको यात्रा कसरी हामी पुग्नेछौँ। सामानहरू यहाँ यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुनेछ। अहिले गाइज हामी बस पार्क जाँदैछौँ। 7:10 भइसकेको छ टाइम बिहानको, तैपनि अँध्यारै छ। बस पार्क जाँदैछौँ। हाम्रो ट्याक्सी गुरु रबिन भाइ हुनुहुन्छ र हाङपाङ जाने क्रममा हामी अहिले अटोलाई लिएर बस पार्कसम्म जाँदैछौँ। बिहानीको समय झापा चिसो मौसम, बर्खाको समय, मोती चोक रोड। के गरी पुग्ने भन्ने भएको छ आजको दिन। हेरौँ कस्तो रहन्छ दिउँसो दिनमा चाहिँ। बिहान त एकदमै गुरुजीले त अघि गुड नाइट दाई भनिसकेको छ, फेरि सुतौँ हौ भन्दै थियो। हेरौँ अब के हुन्छ। बस पार्क क्षेत्र
म त ढिलो राति सुते पनि नि ठ्याक्कै 4:30 बजी 5 बजी।
5 बजी उठ्नुहुन्छ? ए तपाईँको त अब अलिक ऊ पनि भयो नि त, उमेर पनि अलिक ऊ भएपछि निन्द्राले नि छिटै छोड्छ भन्छ होइन। हामी पनि उठ्नु त उठ्ने हो।
माथिल्लोपट्टि हो,
उतापट्टि पर। ल है ल है, हाम्रो भइसकेको छ।
होइन?
कहाँनिर? ऊ यहाँनिर छ होला गाडी, ऊ त्यो होला उयो। ल तपाईँको फेरि एक साइडबाट मात्रै मिल्ने रहेछ होइन। ल अब हामी सामान उठाउँछौँ। बिहान 7:30 बजीको समय, झापा बिर्तामोड बस पार्क तपाईँले देख्न सक्नुहुनेछ। हामी जाने चाहिँ यो गाडीमा हो, ताप्लेजुङ हाङपाङ सरर। ल होइन गाडीमा ल ल ल ल। हामी अब भने गाडीमा प्रवेश गर्दैछौँ। रबिन गुरु हेलो। ल हाम्रो भ्लगमा रबिन गुरु आइसक्नु भएको छ र आज चाहिँ हामीले फर्स्ट सिटलाई नै बुक गरेका छौँ। अस्ति चाहिँ अरे सेकेन्डदेखि पनि थर्डमा थियो र बिरामी निकै भइरहेको थियो, तर पनि केही छैन। यसले गर्दा अलिक देखिन्छ ताना ताना अहिले तलबाट। ल अब हामी सरर जाने हो आङपाङ, ट्याक्क लाएर
कसको हमला हो यो?
खाइदेऊ न। आल्चा हो मलाई होइन, आल्चा।
ए।
यहाँ खोसामार हुन्छ, यता यता मेरामा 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 भन्दै डबल गरेर।
पानी भर्खर गइहाल्यो। देवी दाजुमा जा, देवी दाजु, बेलुका फुल गर्नु।
अब हामी बिर्तामोड छोड्दैछौँ।
औ बेलुका फुल गर्नु।
यहाँ त गियरको खन्ट्याङ खन्ट्याङ गर्ने पो रहेछ त है। त्यसलाई उकाएर अर्कैतिर टाँसिदिने बेला आएको छैन एकछिन। मोटु पत्लु बिर्खे चन्द्रे श्यामलाल हाँस्दैछ। गुरुजीहरूलाई के के झुन्ड्याउनु मन लाग्छ। ल ठिक छ। त्यहाँबाट बस आइरहेछ, त्यहाँबाट हिँडेको छ। सामान मिलाउनुको व्यस्त छ गुरुजीहरू।
पञ्चमी।
माथि बाँधिदिएको छ नि, बाँधेको छैन अहिले, पर बाँध्ने हो।
ल हाम्रो गाडी स्टार्ट भइसकेको छ। ट्याक्कसँगले चना मटर बदाम नारिवल नारिवल नारिवल। ल हामी अब भने बिर्तामोड हामी छोड्दैछौँ।
ल ल।
ल ल ल है, बाई बाई है रबिन गुरु। ल होइन ठिक छ। ल अहिले चाहिँ भने हामी बिर्तामोडदेखि भारी सारी बाँधेर हामी निस्किसकेका छौँ। अब टक्क ल एकदम एकदम
Hello guys, hello guys, let's sing. Wow, let's sing, let's sing. अगाडि देखाउनु न, let's sing. हाम्रो दाइलाई
ल यो ठिक छ ठिक छ। ल यहाँ के भइरहेछ? दुईजनाको संवाद होला। ल ठिक छ।
तेल हालिसकेको। कहाँ हो तपाईँ चाहिँ, कहाँ हो? हेलो, तपाईँ आउँदै हुनुहुन्छ? हेलो,
लिनु जानु
आएन नि त।
प्यासेन्जर उठाउनलाई फेरि हामी यता भित्री बाटो।
हामी अहिले लोकेको घरतिर जाँदैछौँ।
ए ल पुरा यहाँ स्विमिङ पुल पनि रहेछ।
लोकेको घर जा। हेलो
पानी परिरहेको छ एकदमै।
हेलो हेलो
यो चाहिँ तापा चाराली कहाँनिर छ त?
दाजु।
हेलो, हजुर हजुर, कहाँ आइपुग्नुभयो? ए यहाँ लगेछ तपाईँको।
यहाँबाट एकजना प्यासेन्जर उठ्नुहुन्छ। पानी परेको परेछ। कहाँ हो त्यसै हुन्छ त। ल गाइजहरू एकदम सडक विभागको गाइजहरू। ल भ्लगमा
हात हल्लाउन गाइस, हात यसो गरौँ न।
अलकत्र बोकेर गाइजहरू गनायो अलकत्र है। ल गाइजहरूलाई छोडेर 32 सेमी।
हामी नजान्ने जस्तो जान्ने पनि
अहिले हामी सुरक्षा जाँचमा छौँ।
मामा मामाहरू
मामाहरू हुनुहुन्छ। Let's in guys is Ranke.
प्रहरी चौकी राखे 5 थर छौँ। हाम्रो गुरु एकदम मान्छे हुनुहुन्छ, हँसिलो मिजासिलो।
मिलनसार हँसिलो।
राँके बजारको अमिलो छुर्पी खाँदै ल let's in गाइज, हामी
राखेको हवस् हुन्छ।
राँकेमा छौँ।
पर जानु तपाईँ, कता जानुभयो?
ल फाल्गुनन्द गाउँपालिका तपाईहरुलाई स्वागत गर्दछ। फाल्गुनन्द गाउँपालिका देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम ललिपपदेखि लिएर छुर्पी,
तिनीहरू पनि यतै उतै
नबस्नु टाढो फस्नु
टायर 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 हो,
गएर
भरे उतै पाइहालिन्छ नि। यहाँ हो ए लु Let's in guys.
छुर्पी किन्नु जानु भने पर जानु नि।
ल अब हाम्रो टायरमा अलिकति हावा
को को के किन्नु जाने जानु।
मलाई बदाम ल्याइदियो हो।
फुस्सै भएको छ। ल ल ल हामी राँके बजार, अहिले राँके बजारमा छौँ। यहाँ देख्न सक्नुहुनेछ फलफुल, किवी, के हो आँप, किवीको चाहिँ छैन अहिले सिजन। ल एकदम चिसो मौसम छ यहाँ। स्याउदेखि लिएर
बस्दै गर बस गर।
अलि यता छेउबाट यस्तो प्लास्टिकको पो ठिक हुन्छ कि जरीमा त रेनकोट सस्तो,
म
तिमीलाई सस्तो हुन्छ नि त,
हजुर।
तिमीले लाउने। मेरो त छँदैछ नि रेनकोट आफै। यस्तो कसरी सिलाउँछ?
पोहोर त हामीले प्लास्टिक दिएर सिलाएर लगाएको।
अरे त्यो पाल परिहाल्छ नि, पालबाट हुँदैन।
कहाँ हो? कहाँ जानुभएको?
हिँडेको नि हौ त्यहाँ बस्दा बस्दा वाक्कै भएर रिफ्रेस।
यहाँ ललिपपहरू छ
त्यस्ता ललिपप
आउन ललिपप।
क्या हो? एकछिन अहिले फर्किँदा हो, टायर फेर्नु त्यो कम्ती उ लाग्छ। देखो रे भाइ देखो क्या क्या छ। अकबरे खुर्सानी देख्नु हो? ल डल्लै अकबरे खुर्सानी
ए
यहाँ पाउँछ। ल ल अब फर्किने हो। यताको पनि छ बजार, राँके बजार।
बजार।
के खाने हो? अमिलो ऊ खानु। गाडीको टायर हावा गएर अहिले हाम्रो टायर फेर्ने क्रममा छौँ।
यो पुरानो ट्युबले काम काटेन, पौडी खेल्ने मात्रै हो। खोलेर आएको होइन, खोल्दैन। ठाउँ मात्रै हो। ए भरे पापा है, पौडी खेल्न आउँछ नि केटाहरूले, हामी आउँछ। ल सन्तोषलाई दिनु नि, सुजनलाई। यस्तो त सुकाइदिने। हुँदैछ हुँदैछ।
खतरा हुन्छ नि त। ल हाम्रो टायर तयार अवस्थामा भइसकेको छ। अब सट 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 फिट गर्ने, ट्याप दिने।
ट्रकहरूको सबैको टायर चाहिँ पड्केको थियो नि।
कति 55 कि 60 हाल्यो?
60 हाल्नु नि।
60।
ल सर अब हाम्रो गयो है त स्विमिङ पुलमा।
स्विमिङ पुल।
बाहिरबाट भए चाहिँ दामी बाटो बाटो।
कान्छा मेरो मोबाइलमा फोन गरिहाल्नु त, मेरो नम्बरमा। गर्नु फरवर्ड भयो नि त। लोके दाइकोतिर जान्छ यो गाइस,
ल गाइस, देख्न सक्नुहुनेछ।
हामी प्रत्यक्षदर्शी भिडियो गर्दैछौँ। तपाईँहरूलाई यो बाटोमा के भन्नु मन छ कमेन्टमा भन्नु होला।
हाम्रै गाउँको यत्रो बेइज्जती गर्नुहुन्छ तपाईँ।
केही छैन, केही छैन, यतिको त सामान्य हो। त्यसैमा
पेन्सिलमा गर्नु त
अरे अरे
दाजु पर मात्रै रोकिदिनु ल।
यहाँ यहीँदेखि नजिक है।
फुत्रुक्क गरिदिएला।
पेन्सिलमा लागेन के भयो?
अच्छा, पानी छिट्याउनु थाल्यो, माथि छोपिनु त छोपिएको छ होइन। सर र कस्तो गजब हुन्छ है यहाँ। अरे आहा।
त्यो मिङमाले अस्ति यहीँ त गाडी हालिदिएको।
यहाँनिर झर्ना,
मोबाइल
फुङ्वा खोला,
त्यो के थियो?
के होला?
फुङ्वा खोला, फुग्वा खोला।
ए कहाँ झार्नु? ए तपाईँ आइराख्नु
त्यहाँ बुझ्दैन हो नि त।
हल्लिएर।
बल्ल आठराई सक्यो। अब आयो निगुरा दिन।
कहिले देखेको थिएन हो र
म गर्छु त हेरौँ।
के हो? ए
उयो त ल्याक्को भयो, त्यो पानीले खोलेछ कि अन्दाज हुन्न बिहान अन्दाज गरेर अगाडिको टायर उड्छ नि।
त्यही त। अँ ल अरे झोला त समात न हो यता।
हुँदो रहेछ, हुँदो रहेछ।
ल कस्तो हुँदो रहेछ। ल 800 त्रिवेणी गाउँपालिका प्रवेश गरियो। गुरु गुरु अस्ते गुरु अस्ते गुरु अस्ते गुरु। ल है ल है बाटो। यहाँ र आल खेल है। अर्को पनि आयो यो।
चेपिन्छ त भित्र हालौँ यता उता
खै त
यो
किन? जय विश्वकर्मा बाबा। अरे मुडै मुडा पो रहेछ त यो त। पुष्पा मुभीको रक्तचन्दन यहाँ ल्याएर बगाएको थियो। ल नेउरादिनको वल्लो साइड आइयो अब।
अनि बेलुका भने यही गर्नुहुन्छ।
भोलि त लगाइ पो हाल्ने त। तर
तिरपाल चलाउँछ होला।
अलिकति उठाइदिएछ है। अहिले भने हामी 800 त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निगुरादिनमा आइपुगिसकेका छौँ। अब हाम्रो अन्तिम गन्तव्य भने हामपाङसम्म रहेको छ। अहिले 5 बज्न लागिसकेको छ साँझको।
न्युरानीको सामान केही थिएन होइन?
छैन होला।
सामान चन्डादेखि पठाएको।
गएन जस्तो छ त्यो
नचढेर
होला।
अनि के त टाटा सुमो कसले चाहिँ ल्याउनु लाग्यो यस्तो लानु?
अब हामी चाहिँ कताबाट हाल्न यता साइडमा कन्नु छिप्पेर
होइन, त्यसलाई चाहिँ यता ब्याक गर भन्नु पऱ्यो नि।
त्यसलाई चाहिँ यता बिहा गर भन्नुपर्छ। अगाडिहरूले किन
ठुल्ठुलो नेता आए जस्तो छ नि त।
बिहा गरेर चढाउनु भन्नु
होइन, हाम्रो त जान्छ होला।
कहाँ जाँदैन नि, पछाडिको चाकले त्यता ढुलिहाल्छ।
अँ, त्यसलाई चाहिँ यता ल्याउनु पऱ्यो नि त।
यो त यता ल्यायो।
गाडी फसेको अवस्था
गाडी जाक्यो झ्याम्मै। के छ अटिन्छ अटिँदैन त, हामी पाँचजना छ त हाङपाङसम्म जाने। यसलाई चाहिँ अलिकति तानेर अगाडि साइड लाउनु पऱ्यो, पछाडि त्यो उसमै छोयो क्या ठ्याक्कै।
अनि यता आउँदैन त अनि यस्तो गाडी
त्यही त अब कहिले नआएको मान्छे राम्रै छ भने अब एक दुई ठाउँ बल गर्दै आयो होला त भनिन्छ नि त, भन्ने मान्छेले ऊ भन्दै बस्यो कि अब अलिकति सहयोग गर्नु पऱ्यो होइन, अलिकति तानिदिनु यहाँ अगाडि साइड लाएर अनि हामी पाँचजना छौँ, यसो यसमा मिलाएर लगिदिनु।
फेरि यतिखेर पानी परेको।
हामी अफिसकै तपाईँहरूकै सेवामा आएको मान्छे हो, अभर पऱ्यो होइन। अब यो कहिले नआएको मान्छे हामी, अब नआउने नै रहेछ गाडी होइन, अब जाँदैन अगाडि, त्यो पछाडि पछाडि छोयो कि क्राउनको ऊ नै हिँड्दैन झ्याप्पै।
अगाडि गएन केही गर्दा
नतानी त उपाय कि सबैजनाले ठेल्दा हुन्छ कि नभए त चटपटाएन, हामी त तिनजना छौँ।
ठेलिदिउँ ल, तान्दा त लोडमा कहाँ तान्छ,
खै
एकचोटि हो प्रयास गर्दा हुन्छ।
त्यही त,
त्यही त नआउने नै रहेछ। अब यता सोद्धाखेरि ठिकै छ, एक दुई ठाउँमा हो भने, अब एक दुई ठाउँमा भनेपछि यसो उ गरी अब के थाहा त, नआउने नै रहेछ नि त गाडी त।
यो पानी झरेको बेला चाहिँ विचार गर्नुपर्छ नि, चिप्लो हुन्छ बाटो पानी झरीमा चाहिँ।
कसले हावा लगाइदिएछ।
त्यसैले त कुरो बिग्रिन्छ त। अनि अब
के गर्नु
एकजना सबैले ठेलौँ कि हल्लाउँदै हल्लाउँदै
एक ठाउँ दुई ठाउँ भनेर 10 चोटि गरेर त्यो तल ढुङ्गा बल्ल बल्ल चढाएर ल्याएको त्यहाँ तल।
पछाडि ल्याउने हो। ब्याक गऱ्यो भने कहाँ यहाँभित्र पस्यो भने निस्किन्छ हौ फेरि। अगाडि चाहिँ गरौँ न, अगाडि चाहिँ गरौँ ल, अगाडि। हुँदैन यो गाडी त।